Hello and नमस्ते everyone, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग। अनि साथीहरू, मैले चाहिँ आज शनिबारको दिन नुहाइधुवाइ पनि गरिसकेँ। हिजो चाहिँ मदर्स डे थियो। तपाईँहरूको मदर्स डे के कस्तो भयो कमेन्ट गर्नु होला। हाम्रो चाहिँ राम्रो नै भएको थियो। साथीहरू, बिहानको अलमोस्ट 11 बजिसकेको छ। सो यहाँ त पूजा गरेको थियो, बत्ती पनि निमिसक्यो। अनि मैले रुमहरू हल्का फुल्का क्लिन गरेँ। अब यो सामान चाहिँ काम गर्ने भएको भएर जस्ताको तस्तै नै छ, अरू चाहिँ अलमोस्ट क्लिन गरिसकेँ। अनि आज चाहिँ मैले मेरो मम्मीहरूलाई घुम्न लान लागेको छु। सो हेर्दै गर्नु होला हामी कहाँ घुम्न जान्छौँ। अनि त्यही हो, हेर्दै गर्नु होला है त। सो साथीहरू, हामी चाहिँ निस्कि पनि सक्यौँ।
काठमाडौँ आइपुगेको छैन त है।
यहाँ हाम्रो भाइ छैन, आइपुगेको छैन। सो हामी चाहिँ निस्किसक्यौँ अनि गाडीमा पनि चढिसक्यौँ, अलमोस्ट आधी बाटो आइसक्यौँ मम्मी, म र भाइ। अब चाहिँ यहाँबाट मैले मेरो हजुरआमा मम्मीलाई लिएर अनि हामी जाँदैछौँ।
धरहरा।
सगरमाथा जाँदै हामी।
हिजो यहाँ अस्ति यहाँ
हामी चाहिँ चिचेबाटी जाँदैछौँ। नामै बिर्सेँ के।
अब हामी चाहिँ चन्द्रगिरी जाँदैछौँ साथीहरू।
हामी चाहिँ अहिले धरहराको अगाडि छौँ। धरहरा देखाइदिनु।
धरहरा अलि उताबाट देखिन्छ। पछि हामी स्कुटर यहीँबाट पूजा गरे।
स्कुटर?
अँ, यहाँ आएर पूजा गरे हो क्या।
म त अहिलेसम्म चढेको छैन धरहरा।
म पनि चढेको छैन। एक दिन हामी धरहरा पनि चढ्नुपर्छ। टेन्सन न। पुरानो धरहरा हामी चढ्नुभन्दा अगाडि भत्किहाल्यौँ। यो चाहिँ भत्किनुभन्दा अगाडि हामी चढ्नुपर्छ है।
पुरानो 11 तले थियो होइन? पुरानो 11 तले, अहिले 9 तले जस्तो लाग्यो।
अहिले चाहिँ 9 तल्ले होला। ए, पुरानो चाहिँ 9 तल्ले, अहिले चाहिँ 11 तल्ले होला।
होइन, 9 तले हो। एक, दुई, तिन, चार।
कति रहेछ?
10 तले।
अनि माथि अनि ग्राउन्ड फ्लोर?
त्यो माथिको माथि पनि गर्ने हो।
अँ, सबै गर्ने।
सबै 10।
एक, दुई, तिन। साथीहरू, ल गर्नु है तपाईँहरू कतिवटा छ। एक, दुई, तिन, चार, पाँच, छ, सात, नौ, 10, 11वटा धरहरा। साथीहरू, अब चाहिँ हामी उतै पुगेर देखाउँछौँ है त।
माथि नै।
हामी चन्द्रगिरीको गेटनिर आइपुग्यौँ।
हेलो।
पहिला चाहिँ माथिसम्म गाडी लाग्थ्यो, आजभोलि चाहिँ माथिसम्म गाडी नलाग्दो रहेछ। तलबाट हामी टुइँ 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 हिँडिरहेछौँ। मम्मीहरू त अझै तलै हुनुहुन्छ, गएर म चाहिँ टिकट काट्दै गर्नु पऱ्यो भनेर बाबुलाई लिएर आएको। मम्मीहरू कहाँ पुग्यो? आऊ न, हामी टिकट काट्दै गर्ने के काम छ? अलरेडी कति बज्यो? घडी पनि लगाइन्छ मैले त अहिले। ओहो, आज त केबल कार चढ्ने। हामीले खाजा पनि किनिसक्यौँ अलिअलि, होइन?
माथि गएर खानुपर्छ नि।
माथि गएर खाजा नि खानुपर्छ। रमाइलो छ। अब म टिकट काटेर केबल कार चढ्नुपर्ने हुन्छ साथीहरू। तर एकदम गाह्रो यार, पहिला हामी माथिसम्म आउँथ्यो, कति सजिलो हुन्थ्यो। अहिले त माथिसम्म गाडी नै आउँदैन, धेरै गाह्रो हुन्छ।
यस्तो मान्छे गेमहरू नि हुँदो रहेछ।
अँ, छ नि। हेले स्काई डाइभिङ ए होइन, छैन रहेछ। Zip line, zip line, wall climbing, sky cycling चाहिँ रहेछ।
होइन के उतैवाला भने त्यो भनेको मैले त्यो वाल क्लाइम्बिङ।
ल हेरौँ ल नि, पहिला माथि जाउँ होइन। ल साथीहरू, टु बी कन्टिन्यू है त।
मम्मीहरूलाई बाटो थाहा भएन।
हामी चाहिँ केबल कार पनि चढिसक्यौँ साथीहरू। हाम्रो मम्मी आउनुहुन्छ, अर्को मम्मी अलिक व्यस्त हुनुहुन्छ। हाम्रो भाइ। हजुर आमा, कस्तो लागिरहेको केबल कार चढ्नु?
ए, मलाई मजा लाग्छ। म मनोकामना घुम्न र हिँड्न भनेपछि म पछि हट्दिनँ।
घुम्न र हिँड्न। रमाइलो लाग्छ ऊ।
रमाइलो लाग्छ।
तपाईँलाई चाहिँ
रमाइलो छ, रमाइलो रमाइलो।
कस्तो छ मम्मी?
त मुनि नै बाटो
ठिक छ।
माथि तलबाट गाडीबाट पनि जान मिल्छ, यहाँबाट त मिल्दैन, यो त जङ्गल जङ्गल हो।
ऊ यहाँ चाहिँ
त्यो मायाहरू गाउँ हो यतातिर।
गाउँ यहाँ नि गाउँ हुन्छ?
अँ। त्यो होटेल वाल्ने के हो यतातिर गाउँ।
यहाँ नि गाउँ हुन्छ?
मनोकामना जाने बेला त तल तल घरै घर छ क्या, जस्तला घर।
फेरि फोटो खिचौँ न यहाँ। हजुर, यहाँ फोटो खिचौँ न।
यहाँ त जङ्गलै जङ्गल,
अँ।
यहाँ त जङ्गलै जङ्गल छ, घर छैन।
झरे।
अहिले आउने बेला नि हामी यसमा आउने होइन?
अँ।
होइन, अहिले यो तार तार समात्दै आउने।
यसमा हुन्छ कि अर्कोमा हुन्छ के थाहा होइन।
तार तार समात्दै आउने अहिले एकछिनमा, बुझ्यौ नि?
उयो रुखहरू समात्ने।
खिचौँ न फोटो माथि आउनु लागिसक्यो।
ऊ माथिबाट आउँदै मान्छेहरू। यता बाइकमा आउँछन् उनीहरू।
त्यो चाहिँ कुन गाउँ हो?
अब कुन गाउँ पो? सुन गाउँ हो त्यो।
चन्द्रगिरी गाउँ हो।
यो चाहिँ चन्द्रगिरी हिल साइड रिसोर्ट। अस्ति जाँदा चाहिँ यहाँ बसेको थियौँ, अब यसपालि त बस्नु पाइँदैन।
अब आइपुग्नु रहेछ मन्दिर।
आइपुग्न लागिसक्यो होइन, पुगिसक्यो।
ल, रेडी पोजिसनमा है, घुमिहाल्छ, स्याट झरिहाल्नुपर्छ।
कुदिहाल्नु।
ल है आमा, यसो याद गर्नु है।
साथीहरू, हामी चाहिँ मन्दिर पनि आइपुगिसक्यौँ। जय भालेश्वर महादेव। यो चाहिँ मन्दिर भयो। मम्मीहरू चाहिँ यहाँ हुनुहुन्छ। उहाँ बस्ने, उहाँ हात धुने, अनि त्यसपछि जाने मम्मीहरू। ल उहाँ। ओके, तिमी यहाँ बस्दै गर, हामी मन्दिर गएर आउँछौँ। टेक it. हस्, हामी त जाने होइन? ल ल ल, चप्पल खोल्नु। ए हो नि, हँ? कति खाँदै गरौँ भन्छ न।
उयो परेवा ठिक छ, खाँदै
ल, चप्पल खोल्नु न। म यहीँ खोल्नु न, मम्मीहरू यहीँ बस्नुहुन्छ नि एकछिन।
ऊ छेरोटी परेवा खाएको हेर्छ। के अरे? छेरोटी लाएको परेवा, परेवालाई नि हेर न।
ल, अब चाहिँ हाम्रो हजुरआमा नै क्रिस्चियन, दुईजना नै क्रिस्चियन, हिन्दू भनेको मम्मी र म मात्रै। अब मम्मी र म चाहिँ त्यहाँ घुम्न जान्छौँ अब हामी, होइन?
हामी आज छेरोटी लगाएको परेवा
चन्द्रगिरी।
चन्द्रगिरीले बोलाउनु भयो मन्दिर।
अँ, ल बस्नु, ल उहाँ बस्नु।
घुम्नु जाने है?
उहाँ है।
मन्दिर उता हेर्नु जानु ल।
अँ।
हामी बाहिरबाट हेर्नु भइहाल्छ नि।
हुन्छ, जाने हो?
जाने। ढोग्न त नहुने। हुँदैन।
मम्मीहरू नि जाने रे।
पैसा
अनि नजाने, मन्दिर जानु हुँदैन भने त?
ढोग्न नहुने, घुम्न त भइहाल्छ नि त्यो त।
घुम्न हुन्छ, हेर्न हुन्छ, घुम्न हुन्छ।
ल, सबैजना जाने।
पैसा चढाउन ओर्न चाहिँ हुँदैन।
ल।
त एक्लै किन बस्ने?
जाने ल, सबैजना जाने। साथीहरू, हामीले चाहिँ माथि टिका पनि लगाइसक्यौँ। हाम्रो मम्मी यहाँ हुनुहुन्छ, हाम्रो हजुरआमा यहाँ हुनुहुन्छ। कहाँ? कुन मम्मी? ए, ऊ त्यो रिजोर्ट हो नि त। ऊ त्यो तलको घरहरू खतरा बनाएको छ कि। अनि त्यो त रिजोर्ट अझै बढाइरहेको जस्तो छ त्यहाँनिर।
तल तल है।
कस्तो प्याक हुन्छ त्यहाँ।
आनन्द छ नि त बस्न।
त्यो होइन, सबै सबै साइडको एउटा एउटा हिमालको नाम छ क्या त्यो। एउटा सगरमाथा, एउटा गौरीशङ्कर, त्यस्तो हिमालको नाम छ सबै।
हुन्छ।
रमाइलो हुँदैछ हामीलाई। साथीहरू, हामीले चाहिँ स्माइली फ्रेन्च फ्राइज खान लाग्यो। यो वाला स्माइली फ्रेन्च फ्राइज खाने होइन त कान्छ? अर्डर दिइसकेको छौँ। यहाँनिर चाहिँ पेन्टहरू गर्ने ठाउँ पनि रहेछ फेसमा, बट हामी नगर्ने। ओके, हामी चाहिँ रेडी पनि भइसक्यो। म त
यही हो, 200 प्लेट।
के के लिएर आउनु भयो?
साथीहरू, हामी चाहिँ घुमघाम पनि गरिसक्यौँ। अब चाहिँ निस्किनु पर्ने हुन्छ। अलरेडी 4, 4:30 बजिसक्यो। रमाइलो भयो? रमाइलो भयो मम्मी?
रमाइलो भयो।
रमाइलो भयो, रमाइलो भयो। आहै आहै।
रमाइलो भयो? घुम्न रमाइलो भयो?
घुम्न पाएँ।
अब यहाँनिर, यहाँ अझै असार साउनमा आउनुपर्छ, पुरै हिउँ पऱ्यो।
रमाइलो किन हुँदैन? के अरे?
असार साउनमा आउँदा पुरै हिउँ हुन्छ कि।
तिमीहरू के बेलामा आएको?
हामी खै के बेलामा पो आएको थियौँ।
हिउँ हुँदैन दाइ असार साउनतिर।
किन हुँदैन?
हामी भदौमा आएको हो नि।
अनि असार
जुगा चाहिँ लाग्छ बेस गरी।
असार साउन भन्दैछु अनि।
हिउँ चाहिँ हुँदैन त्यति बेला।
अब चाहिँ केबल कार्यालयमा लाइन बस्न जानुपर्ने हुन्छ। हिउँ पर्छ भनेको के नपत्याउला।
माघ पुसतिर चाहिँ पर्छ।
पर्दैन।
साथीहरू, यहाँ त हेर्नु न कत्रो कत्रो छ, पानी पर्न थाल्यो। आउन त रमाइलो भयो, जानलाई चाहिँ यत्रो लाइन हेर्नु न, लाइन बसेर अब केबल कार गरेर घर जानुपर्ने हुन्छ।
कति धेरै लाइन।
अब पानी पर्न थाल्यो, जाडो हुन थाल्यो। अब सबैजना घर जाने।
अहिले साथी हामी सिधै ट्याक्सीमा जाने।
सिधै ट्याक्सीमा जाने होइन अरे।
यो मान्यो भने राम्चीमा नि यतै गरे पनि हुन्छ है।
कसले गर्ने? तपाईँ गर्ने? हाम्रो राम्चीमा गएर यस्तै यस्तै बनाऊ।
कसको दाँत फुकाल्ने, कपाल फुकाल्ने कि दाँत? के गर्ने? दाँत फुकाल्ने पुग्दैन होला, कपाल फुकाल्ने पुग्दैन।
यस्तो बनाउन।
कपाल केस गर्ने।
यस्तो के यस्तो।
पानी पुरै लेखमा अनि।
जाने बेला पुरै डर लाग्दो रहेछ।
हे डामडुम बन्द भयो।
जाने बेला त सुरु खाली खाली।
यता मान्छे छ नि त, खाली खाली आयो।
अँ, त एउटैमा पर्यो।
यता पनि।
रमाइलो भयो। डर लागेको छैन तल त? अस्ति आउँदा त मलाई बेसकन डर लागेको छ, अहिले त लागेन।
ज्वाइँ त डराउनु भएको। नजानी नजानी, उहाँ त नजानी, म त जान्न।
हो र? ज्वाइँलाई डर लागेन?
अस्ति नआउँदा।
प्लेनतिर चढ्दैन त्यसै भन्ला त्यसले।
कसले?
प्लेनमा पनि घाल्टा घुल्लु हुन्छ, कस्तो डर लाग्ने हुन्छ।
सरोज दाइले?
ऊ उता उता रहेछ है बाटो गाडीको।
मान्छे हिँड्ने बाटो पनि गोरेटो छ, तर को हिँड्नु है यत्रो बाटो?
हिँडिहाल्छ नि।
हिँड्छन्, नजिक नजिक
नजिक हुने मान्छे हिँड्दैन।
घाँस दाउरा खोज्न आउँछन्।
1-2 घन्टा लाग्ला यहाँ त।
तर दिँदैन होला नि। घाँस दाउरामा।
सब डामडुम भएर है, केही नदेखिने भयो।
दिँदैन होला। उता तिनवटा आइरहेको छ।
माथिबाट तिनवटा आइरहेको छ।
यस्तो भारी भएन कस्तो
हावाको।
यस्तो भारी भएन कस्तो नडर लाग्यो त।
खाली।
त्यसो भन्नु हुँदैन छोरा।
कस्तो आवाज हेर हावाको है।
हावा चलिरहेको जस्तो।
हामी चाहिँ केबल कारबाट तल पनि झरिसकेको छौँ। हेर्नुहोस्, दामी पिक्चर बनाएको रहेछ। सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। मम्मीहरू बाथरुम जानुहुन्छ भएको छ, अब आउनुहुन्छ नि, निस्किनु पर्ने हुन्छ है त। साथीहरू, फाइनली हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। मम्मीहरूलाई चाहिँ हामीले ट्याक्सीमा त्यहीँनिर छोडिदिएँ, मेरो मम्मी र हजुरआमालाई। सो मम्मी, म अनि भाइ चाहिँ घर पनि आइसक्यौँ। एकदम थकाइ लागिरहेछ हिँडेर, लाइनमा त्यत्रो बेर बस्नु पऱ्यो। एक्चुअली मेरो आउटफिट चाहिँ यस्तो थियो आज। मैले जम्पसुट फर्स्ट टाइम लगाएको, कस्तो देखेछु म? सो त्यही हो साथीहरू, आजको लागि यति नै। हेर्दै गर्नुहोला, किप लभिङ अनि keep watching my all the video and like, comment, share and subscribe गरिदिनु होला। So bye bye everyone.